यो भिडियोमा चाहिँ हामी लिटरेरी कम्प्रिहेन्सन हेर्छौँ। So this is also one of the types of इङ्ग्लिसमा कस्तो कस्तो क्वेसन आउँछ त्यसको एउटा टाइप हो, होइन? So let's get into the screen and let's start. यो क्वेसनलाई कसरी आइडेन्टिफाई गर्ने, कसरी सल्भ गर्ने, त्यसको के स्ट्राटेजी हुनुपर्ने हो, सबै कुरा हामी let's discuss है त। सो लिटरेरी कम्प्रिहेन्सन इन्ट्रोडक्सन, होइन? बेसिकली यो के हो त यो literary comprehension? These are questions where they will ask you something on literature expert. So basically literature को कुनै हुन्छ नि प्याराग्राफ दिएको हुनसक्छ र प्याराग्राफको माथि क्वेसन सोध्छ। एन्ड पोएट्री पिस, पोएट्री पनि हुनसक्छ, मात्र प्यासेज नै हुन्छ भन्ने छैन, लिटरेचर नै हुन्छ भन्ने छैन, पोएट्री पनि हुनसक्छ। सो त्यो माथि उनीहरूले क्वेसन सोध्छन्। You will need to read the paragraph and answer the question. So यो हाम्रो स्कुलमा जस्तो हुन्थ्यो नि, प्यासेज पढेर एन्सर दिने, त्यस्तो खालको क्वेसन चाहिँ लिटरेरी कम्प्रिहेन्सन हो। सो फर्स्ट आइडेन्टिफिकेसन, कसरी आइडेन्टिफाई गर्ने यो क्वेसन लिटरेरी कम्प्रिहेन्सनको हो भने, what is the main idea of the passage सोध्न सक्छ है। प्यासेज अर युजली पोएट्रीको के हो मेन आइडिया सोध्न सक्छ, तर प्यासेजमा पनि सोध्न सक्छ, जहिले पनि पोएट्रीमा सोध्छ भन्ने छैन है। What is true about some character, एउटा कुनै क्यारेक्टर भन्छ र यो क्यारेक्टरको बारेमा प्याराग्राफको अनुसार के ट्रु हो यो निकाल भन्छ। अर मुड अर सेटिङको कुरा गर्न सक्छ। फर इक्जाम्पल यो प्याराग्राफको मुड कस्तो छ, सेटिङ कस्तो छ, त्यसको माथि क्वेसन सोध्न सक्छ। सो बेसिकली यसलाई सल्भ कसरी गर्ने हो, क्वेसन पढेर प्यासेज बुझेको हुनु पर्यो यसलाई सल्भ गर्नको लागि। So the strategy here, for main idea, you would read the whole text and try to put it in your own words. So passage पढ्दाखेरि तपाईँले बुझ्नु पनि पर्यो क्या, मात्र प्यासेज पढेर यहाँ एन्सर भेट्दैन। तपाईँले बुझ्नु पर्यो प्यासेजले के भन्न खोजिरहेछ र आफ्नै दिमागमा एउटा हुन्छ नि के चाहिँ भन्न खोज्यो त्यसको समरी जस्तो आफ्नो दिमागमा बनाउनु पर्यो। अर्को, for character questions focus on dialogue, adjectives or action. So कुनै एउटा क्यारेक्टरको बारेमा सोधिरहेछ भने त्यसको अराउन्ड कुनै डायलग छ केही, अरू त्यसको बारेमा केही एडजेक्टिभहरू युज गरेर त्यसलाई एक्सप्लेन गरेको छ, त्यस्तो केही छ, त्यसमाथि हामीले ध्यान दिनु पर्यो। अर्को, for setting or mood focus on adjectives and descriptions of the scenery, or त्यो सिनेरीमा के चलिरहेछ त्यसको बारेमा हेर्नु पर्यो। सो बेसिकली यो हामी क्वेसन्स हेरौँ होइन, क्वेसन प्र्याक्टिस गर्दा गर्दा नै तपाईँलाई बुझिन्छ झन् र स्ट्राटेजी बन्छ तपाईँको। सो एट अभियसली प्र्याक्टिस जति गर्नुहुन्छ त्यति तपाईँको स्ट्रेन्थन हुन्छ यो स्किल्सहरू। So let's get into our example र यसलाई सल्भ गरेर हेरौँ एक्ज्याक्टली कसरी सल्भ हुन्छ होला। सो युजिङ our technique, सबभन्दा पहिलो काम के हो, हामीले क्वेसन पढ्नु पर्यो र आइडेन्टिफाई गर्नु पर्यो कुन क्वेसन टाइप हो। According to the text, what is true about Dorothea? So as you can see होइन, एउटा क्यारेक्टरको बारेमा सोधिरहेछ, टेक्स्टलाई पढेर यो मान्छेको बारेमा भन भनेर भनिरहेछ। So very easily we can say that this is a literary comprehension question. So यो हुँदा बित्तिकै एकचोटि सरर हेरिहाल्ने होइन हाम्रो अप्सन्सहरू के के छ, अनि त्यसपछि पढ्न स्टार्ट गरौँ। सो ओके, हेरेँ है मैले, मोस्टली उसकै बारेमा केही के छ, अब हामीलाई हेर्न छ पढेर कि कुन चाहिँ सही होला भनेर। सो माथिको त नपढे नै भयो यो केसमा, किनभने हामीलाई थाहा छ मेन कुरा त हामीलाई मेन प्यासेजमै भेट्छ। So you can always skip reading that, त्यहाँ तपाईँको टाइम बच्न सक्छ। It had now entered Dorothea's mind that Mr. Casaubon might wish to make her his wife, and the idea that he would do so touched her with a sort of reversional gratitude. So basically के भन्न खोजिरहेछ, डोर्थिया जुन छ यो एउटा केटी रहेछ, त्यसलाई चाहिँ एउटा मान्छेले बिहे गर्छु भन्ने जस्तो फिलिङ्स देखाएछ, अनि उसलाई चाहिँ यो कुरा ग्रेटिट्युडसँग फिल गर्यो, उसलाई एकदम राम्रो लाग्यो यो कुरा। सो नेगेटिभ छैन है, पोजिटिभ छ डोर्थिया, यति याद राख्ने। How good of him na? It would be almost as if a winged messenger had suddenly stood beside her path and held out his hand towards her. So उसलाई के लागिरहेछ, सपनै हो कि क्या हो जस्तै लागिरहेछ है। For a long while she had been oppressed by the indefiniteness which hung in her mind like a thick summer haze over all her desire to make her life greatly effective. So उसलाई यो कुन छ, यो बिहे जुन छ यो पोजिटिभ तरिकाले हेरिरहेछ, यसमा केही नेगेटिभ चाहिँ छैन है त। अब हामीले के भन्छ अप्सन्सहरू पढौँ र let's find out exactly कुन चाहिँ एन्सर हो। Okay, so let's read the first options हाम्रो के हो। She is skeptical of Mr. Casaubon's career as a messenger. So ऊ जुन मेसेन्जरले आएको छ होइन प्रपोजल लिएर, यहाँ हामीले सेकेन्ड उसमा हेर्न सक्छौँ। It would be almost as if the winged If a winged messenger had suddenly stood by her path and held out his hands toward her. So एउटा मेसेन्जरले पठाएको छ है, मिस्टर जो पनि मान्छे हो त्यसले, अनि त्यसले प्रपोजल पठाएको छ। अनि यहाँ के भनिरहेछ हाम्रो, स्केप्टिकल छ अरे। स्केप्टिकल छ त यहाँ जुन यो डोर्थिया छ त्यो त खुसी पो भइरहेछ, उसलाई त ग्रेटिट्युड पो फिल भइरहेछ कि मलाई यस्तो प्रपोजल आयो वाओ भनेर होइन। सो अभियसली यो त हाम्रो एन्सर हुनै सक्दैन, स्केप्टिकल त छँदैछैन, एकदमै ह्याप्पी छ। र हाम्रो यो जुन यहाँ ग्रेटिट्युड भन्ने वर्डले त्यो देखाइरहेछ कि ह्याप्पी छ है। अर्को, she wants to know Mr. Casaubon's feeling towards summer. अब जुन यो मिस्टर छ होइन, उसको फिलिङ समर टुवर्ड्स हेर्न खोज्यो र यो त एकदमै ननसेन्स टाइपको अप्सन भयो। लाइक यहाँ थिक समर हेज भनिरहेछ है, यो त के भनिरहेछ, लास्टवाला पुरै नै सेन्टेन्स के हो त, जुन डोर्थिया छ उसको मेन्टल स्टेटलाई जनाइरहेछ कि उसले के सोचिरहेछ, ओके खुसी भयो, प्रपोजल आयो यहाँ त्यहाँ भनेर। यहाँ क्यासबनको त कुरै भएन नि। So this is also not the answer very clearly यहाँ चाहिँ है। Next, she is enthused by the prospect of marriage to a particular individual. एकदम यो लागिरहेछ नि एन्सर हो, उसलाई एक्साइटमेन्ट भइरहेछ, इन्थुजियाजम आइरहेछ कि मेरो बिहे यो मान्छेसँग हुनसक्छ भनेर। So yes, this can definitely be a answer. यसलाई चाहिँ हामीले राखौँ है स्टार गरेर। लास्टवाला, she prefers marriage over other types of relationship. रिलेसनसिपको त कुरै भइरहेको छैन यहाँ, यो त एकदम आउट अफ कन्टेक्स्ट नै गइहाल्यो यो प्याराग्राफको। So this is definitely not the answer. So our answer is C. This is how you eliminate options and find out your correct answer. So this was this one. अब नेक्स्ट क्वेसनमा जाऊँ है त हामी। ओके, एज युजुअल हामी सबभन्दा पहिला क्वेसन पढौँ र कुन के हो भनेर आइडेन्टिफाई गरौँ। Which choice best states the main idea of the text? यहाँ मेन आइडिया सोधिरहेछ। मेन आइडिया भन्दा बित्तिकै फेरि लिटरेरी कम्प्रिहेन्सन हो, हामीलाई थाहा भइसक्यो। सर र हामीले हेर्ने होइन, अप्सन्स लामो लामो रहेछ, ठिक छ, यति पढिराख्नु परेन। डिरेक्ट हामी अब प्यासेज पढ्नमा जाऊँ है त। So fire photography, the practice of taking photographs of firefighting operations, has numerous applications in both occupational safety and criminal investigation. So fire photography भने के हो र यसको इम्पोर्टेन्स के हो भनेर भने। Okay, fire photographers can also work with fire departments directly. So directly fire department काम गर्न सक्छ रे। ओके, ठिक छ। Despite the numerous job prospects, all fire photographers must first and foremost undergo rigorous safety training before setting foot into the field. So फिल्डमा जानुभन्दा अगाडि, फोटोग्राफी गर्नुभन्दा अगाडि उनीहरूलाई एकदम रिगरस ट्रेनिङले जानुपर्छ, त्यो झेल्नुपर्छ अरे, which is very understood होइन। अब फायरको तिमी फोटो लिन गइरहेछौ भने त तिमीलाई ट्रेनिङ थाहा हुनु पऱ्यो नि आफूले सेफ कसरी राख्ने भनेर। सो ओके, एकदम इजी लागिरहेछ प्याराग्राफ, त्यस्तो केही रकेट साइन्स छैन। फायर फोटोग्राफी र फायर फोटोग्राफी गर्ने मान्छेको बारेमा कुरा भइरहेछ। Okay, great. यसरी आफ्नो दिमागमा समरी बनाउने कि इच सेन्टेन्स पढ्दै समरी बनाउँदै जाने। Okay, now let's read our options and see हाम्रो के एन्सर हुन सक्छ त है त। सो फर्स्टवाला के छ? Advanced cameras can now take pictures from a much safer distance than fire photographers can. Which choice best states the main idea of the text भनेछ। मेन आइडिया अफ the टेक्स्टमा होइन एडभान्स क्यामेरा अरू टाढाबाट फोटो लिनुपर्ने यस्तो कुरा भएको छ र छैन। यसमा डेफिनेट मात्र के कुरा भएको छ, फायर फोटोग्राफरको कुरा भएको छ, तिनीहरू गएर फोटोग्राफी लिन्छन् र त्यो किन हेल्पफुल छ त्यसको बारेमा कुरा गरेछ, उनीहरूलाई सेफ्टी ट्रेनिङ गर्नुपर्छ भन्ने भनेको छ। यसमा हामी बाहिरको त कुरै भइरहेको छैन। So this is definitely not going to be our answer. Next, although there are numerous possible career paths for fire photographers, they must prioritize safety given the nature of their jobs. Although there are numerous possible career paths for fire photographers. यहाँ के भनिरहेछ, despite their numerous job prospects, all fire photographers must and foremost go through training, which is fine. Okay, मतलब आधी सही छ आधी कुरा सही छैन जस्तो छ है यो। यसमा यसलाई स्टार गरेर राखौँ, we'll come back to it. Let's see सीमा के छ है त answer. While there are many possible career paths, most fire photographers prefer working directly with fire departments. यसमा चाहिँ हामीले हेर्न सक्छौँ है, यस्तो त भनेको छैन नि। के भनेको छ भने fire photographers can also work with fire departments directly भनिरहेछ। डिरेक्टली उनीहरूसँग काम गर्न सक्छ भनिरहेछ। यस्तो त भनिरहेको छैन नि कि उनीहरू प्रिफर चाहिँ यही गर्छन् कि उनीहरूसँगै गएर काम गरौँ। सो यो चाहिँ एकदमै अलिकति मिलेन कुरा जस्तो भयो है। सो यसलाई पनि स्टार गरेर राखौँ। Let's see, we'll come back to it.
डीमा के छ? Fire photographers have been charged with documenting fires for a century. यसको त बारेमा केही कुरै भएको छैन कि फायर फोटोग्राफर्सले डकुमेन्ट गरे हो होइन, के गरे हो, हामीले केही थाहा छैन। So this is definitely not the answer. This is completely out of the context. So हामी बच्यौँ अब बी र सीबाट। बी र सीबाट कुन चाहिँ एन्सर हो? फेरि बीलाई पढौँ है। Although there are numerous possible career paths for fire photographers, they must prioritize safety given the nature of their jobs. So यसले के भनिरहेछ? जे पनि फायर फोटोग्राफर्सहरूले जसरी पनि काम गर्न सक्छ, तर तिनीहरूलाई के आफ्नो सेफ्टीमाथि सबभन्दा पहिला ध्यान दिनु पर्ने कुरा हो, होइन? अर्कोमा के गरिरहेछ कि they prefer working directly. यसमा हाम्रो प्याराग्राफमा कहीँ पनि डिरेक्टली प्रिफर गर्छ भनेर भनेकै छैन। So we can definitely say C is not our answer and B is our answer. यसरी अलिकति कन्फ्युजिङ हुनसक्छ कुनै कुनै क्वेसन, तर त्यहाँ अलिकति अझ हेर्ने एक्ज्याक्टली मेरो प्याराग्राफले के भन्न खोजिरहेछ र त्यो अनुसार आफ्नो एन्सर खोज्नु पर्यो है त। ओके, नेक्स्ट यहाँ चाहिँ केही कुरा जुन तपाईँले थाहा भएको राम्रो हो, that is होइन, यस्तो अब पोएमहरू आउँछ नि, पोएमहरूमा अलिकति डिफ्रेन्ट तरिकाले कुनै कुनै वर्ड लेखा हुन्छ, त्यो थाहा हुनु पर्यो है। जस्तो यसरी लेखेछ भने यो भनेको it is, यो छ भने it was, यसको ओभर, यो भनेको नेभर, यो भनेको बिफोर, यो भनेको इभन, यो भनेको अफ, यो भनेको एन्ड। यसलाई अलिकति आफ्नो नोट्समा लेखेर राख्नु है, सधैँ एकचोटि पल्टाउँदाखेरि हेर्दाखेरि याद हुन्छ। एकदम रटेरै जानुपर्छ भन्ने छैन, but still it is good to know these things. अब एउटा क्वेसन पोएट्रीमाथि गरौँ है त। सबभन्दा पहिला हाम्रो के हुन्छ, क्वेसन पढ्ने र डिटरमाइन गर्ने हाम्रो के हो यो भनेर है। Which choice best states the main idea of the text? So very clear कि लिटरेरी कम्प्रिहेन्सनकै कुरा गरिरहेछ। ओके, सो अनि टेक्स्टलाई सर हेर्ने हो भने पोएम हो भन्ने थाहा भइरहेछ, त्यहाँ लेखेकै पनि छ कि पोएम हो भनेर। अनि अब सर हामीले हेऱ्यौँ हाम्रो अप्सन्सहरू ठिक छ, यति पढिराख्नु परेन। Let's go and read the poem first. माथिको पढिराख्नु परेन, let's directly start with the poem, किनभने best main idea of the poem भनेर सोधेको छ है त। A little while a year agone, I knew her for a romping child. So little while ago एउटा चाइल्ड थाहा छ है त्यसलाई। A dimple and a glance that shone with idle mischief when she smiled. So dimple रहेछ अरे अनि स्माइल गर्दाखेरि मिसचिफ देखिरहेछ उसको फेसमा। सो एउटा सानो बच्चाको कुरा भइरहेछ है। Today she passed me in the press and turning with a quick surprise, I wondered at her sateliness, I wondered at her altered eyes. Okay, so आज चाहिँ सर पास बाई भयो अनि मैले उसलाई हेरेँ र म एकदम सरप्राइज भएँ अरे, ऊ किन यस्तो अलिकति वन्डर्ड, अलिक अल्टर्ड आइज देखिरहेको थियो, अलिक डिफ्रेन्ट देखिरहेको थियो, त्यो भन्न खोजिरहेछ। So we know the basic idea. Let's go read the options and figure out हाम्रो के चाहिँ एन्सर हुन सक्छ भनेर। So let's read our options है त। The speaker is reminiscing about a past romantic relationship with a woman. Past romantic relationship को कुरा भइरहेछ र एकदमै भइरहेछ छैन, एकदम पढ्दा बित्तिकै थाहा पाइरहेछ कि एउटा चाइल्डको कुरा भइरहेछ, यहाँ कुनै रोमान्टिक कुरा भइरहेको छैन। सो यसलाई त हामी क्रस आउट गरिदिउँ, एकदमै आउट अफ कन्टेक्स्ट छ है यो। सो मेन आइडिया निकाल्न छ हामीलाई, त्यो याद राखौँ है। The speaker is astonished at the changes within a certain individual. Okay, this makes sense है। पहिला चाहिँ उसले एकदम मिस्चिफ स्माइल गर्ने केटी थाहा थियो, अनि अलिकति सेकेन्ड प्याराग्राफमा जाँदा जाँदा त अलिक अल्टर्ड आइज छ अरे, त्यसको बारेमा कुरा गरिरहेछ है त। यसलाई हामी स्टार गरेर राखौँ, we'll come back to it, it might be our answer है। C, the speaker is an expert in observing subtle changes in others. Now यसको कुनै हामीलाई ग्यारेन्टी त थाहा छैन उसको काम यही हो कि के हो, बट ओके उसले चेन्जेस चाहिँ अब्जर्भ गरेको छ है, बट स्टिल यो प्याराग्राफको कुरा हो कि होइन हामीलाई थाहा भइरहेको छैन। So this is not very clear and I think I would discard this option as well, तर अहिलेको लागि राखौँ, will compare it at the end है त। D, the speaker uses intricate and complex thought process to impress those around him. यसको यो त एकदमै आउट अफ कन्टेक्स्ट भयो। उसले कसैलाई इम्प्रेस गर्नै खोजे होइन, एउटा चाइल्ड हो, उसको बारेमा उसले एक्सप्लेन गरिरहेछ, पहिला यस्तो थियो अब यस्तो भयो भनेर। So this is definitely not the answer. B र सीमा again as I said C त मलाई लागि नै रहेको छैन, किनभने यस्तो कहीँ पनि भनेकै छैन that the स्पिकरले अरूकोमा चेन्जेस अब्जर्भ गर्यो, यो केटीमा गर्यो तर सबमा गर्छ भन्ने हामीलाई के थाहा त। So C is not going to be our answer and B is our answer.
So this is how you do literary comprehension questions. Again, जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, त्यति बुझिन्छ, त्यति गर्न आउँछ। So that is what I would recommend you to do, and that was all for today's video of our literary comprehension. म फेरि अर्को च्याप्टरमा भेट्छु तपाईँसँग। Till then, keep practicing.